हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसकेँ साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी बेसी झर्दैछौँ है त साथीहरू। कोदो, ए के भन्छ, कोदो भन्दैछु, धानको ब्याड राख्ने ठाउँ बनाउनका लागि जाँदैछौँ साथीहरू। हामी चाहिँ सुबिनासँग, मेरो भतिज्नी छोरीसँग जाँदैछौँ साथीहरू। सुबिनाले चाहिँ यहाँ हाम्रो खाजा बोकिराखेको छ भरे दिउँसोको। अनि मैले चाहिँ दुईटा कोदालो बोकिरहेको छु साथीहरू, प्लास्टिक। अनि अब चाहिँ खेतको काम पनि सुरु सुरु हुन लाग्यो है। सबैले ब्याड चाहिँ राख्दैछन् अरे। अनि हामी पनि आज चाहिँ झऱ्यौँ है त बेसीतिर साथीहरू। आज पनि पानी चाहिँ पर्छ होला, हिजो पनि पानी पर्यो, दिनकै पानी पर्दैछ। अहिले चाहिँ दिन राम्रै छ, एकछिन एकछिनमा चाहिँ पानी पर्छ होला साथीहरू। मकै पनि यस्तो भइसक्यो हाम्रोतिर। अब लाग्यौँ ओह्रालो, 3-4 आठा छ अरे। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। को को जानुभयो?
खै हाम्रो मम्मी, करुणा मिस अनि वर्षा होला।
वर्षा मिस पनि?
होइन, यता हाम्रो वर्षा माथि चौगुरीको।
ए।
सलिना अनि खै को को भयो होला।
उनीहरू पनि गएको कि?
अँ।
त्यो वर्षाहरू कति क्लासमा पढ्छ?
हामीसँगै।
ए हो, सानीहरू छन् जस्तो लाग्यो त तिनीहरू त नि।
अब करुणा मिसको साथीहरू।
ए हो, ऊ वर्षा पनि करुणा मिसको साथी अरे त?
अँ, उनीहरूसँगै पढ्नु।
हो कि?
अँ, त्यो भएर।
ए, देख्नु चाहिँ देख्छु है उनीहरू। वर्षा त कति राम्री नि।
राम्रो छ, तर वर्षालाई प्रायः सबैले एसी दिइसकेको मात्रै भन्छन् क्या।
अँ, मलाई नि त्यस्तै लाग्यो त।
होइन नि, मभन्दा कान्छी।
हो कि?
तर कसैले पत्याउने पत्याएन।
लु, म त एसी दिइसकेको पो होला भनेको त। ए छैन पो। ए।
आयो हाम्रो कक्षामा, म चाहिँ सोचेको थिएँ अनि कुन ठुलो मान्छे चाहिँ झुक्किएर हाम्रो कक्षामा आयो सोच्दै थिएँ, त भरे हामीसँग पढ्ने सालहरू सोद्धा त भरे हामीभन्दा कान्छी, महिनाबाट कान्छी रहेछ।
कहाँको रहेछ मान्छे चाहिँ?
आङदिम।
हँ?
आङदिम।
ए, आङदिमको हो? ए ल, कति दामी फलेको रहेछ नि तपाईँको अङ्गुर त। ए, म त तुम्बा पो याद आउँछ त यहाँ हिँड्दा नि। त्यहाँ बस्नुहुन्थ्यो नि त सधैँ। पैसा तपाईँलाई दिएको मैले खर्च, खेतालाको पैसा हो हाम्रो।
के को पो? कुन चाहिँ?
माथि एन्जिला।
ए।
एन्जिलाहरूको। आमामाम, ऐ कति धेरै फलेको अङ्गुर।
होइन।
ट्याक्कै बेच्नु बस्नु
ए मेनु।
जस्तो छैन।
ओइ साँच्चै होइन छ हौ मेनुका, कति धेरै रहेछ हौ। आमामामा, तर देखिँदैन त क्यामेरामा त मेनुकाको अङ्गुर। ओइ साँच्चै कति।
ब्याड बनाउनु हिँड्नुभएको?
हजुर।
ब्याड खन्नु?
अँ।
खाजा के बोक्यो? चाउचाउ र दिउँ?
अँ, ऊ खासमा हली छ भनेर बोकेको कि, तर हली हिजै जोतिसकेको रहेछ।
ए, आली भित्ता गर्नु?
अँ, खाने लिउ, खानु अलिकति।
डिउ घरमा छ कि?
ए, कहाँ खान्छ त नि। ए, मेनुकाको फुलहरू कम्ती राम्रो छ। यो चाहिँ म नि भरे एउटा लान्छु है मेनुका।
कुन चाहिँ?
यो खालको।
बजार जानुहुन्न? ओइ मुना कहिले आउँछ हौ? गमला किन्नु, 1 केजी गमला किनेर ल्याउनु पर्छ।
त्यत्रो धेरै छ तपाईँको फुल?
फुल त यही हो सार्नु।
ए, यही सार्नुलाई। ओइ कति राम्रो राम्रो फुल छ हौ मेनुकाकोमा त। है म त हुँदैन त, सर्दैन त।
आलु फुल चाहिँ कति राम्रो।
आलु फुल।
उफ।
लडिरहेछ। हाम्रो घर त नदेखाउनु अब यस्तो छ।
कति राम्रो देख्छ यी, कस्तो नदेखाउनु।
घर त अनि त्यहाँ हेर्नु न सामानहरू कति छ। आम्मा।
यो सामान अहिले नबुझाउनु नि।
कुन सामान?
ए, ऊ त्यो डाइनिङहरू कि घरकै हो?
हो नि अब। त्यो घरको चाहिँ कहाँ बुझाउनु?
समूहको पो होला भनेर। ए लु खै मुना खै कहिले आउँछ हौ, मलाई त थाहै छैन। यो खालको अस्ति लगेको मरे त मेनुका। ओइ यो त रेड कलरको पो रहेछ।
खै मैले कहाँ ऊ त्यो माथिको चाहिँ छ, त्यो त बाँचेको होला नि।
ओए कुन यो?
ऊ माथिको हौ।
ओए अस्ति लगेको यही होइन?
अनि त्यहाँदेखि त
ला मरिगयो नि मेरो त, के भएर चाहिँ मर्छ भएर मेनुका? जराइसँग लगेको। ए
पछि हिउँदोमा मात्रै बाँच्छ हौ, पछि हिउँदोमा लानु अब।
जराइसँग रहेछ। अह भरे लान्छु, बचाउँछु म।
अँ अस्ति नि जरैसँग लगेको भन्दै हुन्थ्यो कि त्यो के गर्नु भयो,
मान्छेले लगिहाल्छ नि हिउँदोसम्म त।
पलाउँछ नि।
ओए कति म त बचाउनै सकिनँ त हौ यिनीहरू त। यो मन परेको मलाई। अनि ऊ त्यो पत्रै पत्र हो त्यो खालको नि। उयो किङको मम्मीले सुन्तला रङको बोकेको छ हौ, ओरेन्ज नि। कस्तो कलरको हौ, ओरेन्ज नै कलरको क्या, कस्तो त।
अब के गर्नु त, धेरै ठुलो हुँदा पो ल्याउनु, मसिनो भर्खर होला।
यिनीहरू पनि कति राम्रो हुँदो रहेछ। यो खाल खालको कलर हुने रहेछ त नि, थुप्रै कलर बने।
मैले दुई कलर बनाएर छु त। ए
माटो चाहिँ कस्तो लाउनुहुन्छ? म त हुँदैन त मेनुका।
जताततै म त मलखाडीको लाउँछु। अनि ऊ पर ऊदेखि निकालेको छु, त्यहाँको माटो ल्याउनु पर्ने।
मेरो त जस्तै पनि उसको बाँचेको हेर्नु न, यो पनि पो बाँचिराखेको रहेछ।
अनि यो मैले कलम अस्ति नै गरेको थिइनँ त्यो उमा, म उयो गिलासमा त्यो भएर।
केमा? ए हो, यिनीहरू पनि फाल्टै सार्दा।
तर खासमा यो यस्तो जिरेनियम कि के अरे, यो त अस्ति नै रोप्नु पर्ने रहेछ नि त, बाँच्दो रहेछ त्यतिकै गाड्दा।
अँ अहिले चाहिँ अलिक कुहिँदो रहेछ नि पानी परेको बेला। हो मेनुकाको त फुल त तरो। खेतमा हिँडेको तुम्मा, खेतमा अँ ब्याड राख्नु पर्ने अरे। अनि अँ तुम्मा दामी बनाउनु। ऊ के पो शिशिरको मम्मीले हिजो बजार जाउँ भन्दै हुनुहुन्थ्यो, फेरि मलै ल्याएको रहेन। बसन्तपुरमा मल लिनु जाउँ भनेर सोमबार जाउँ न त भनेर कुरो गरेको, फेरि
ए अनि सोधेर मात्रै जानु, फेरि बित्थामा गएर थिएन भने के
त्यही त नि, त्यही भनेर ऊ
जानुभयो भने मलाई नि भन्ने। आमामा यसको त गेडा कति हुन्छ, यसको गेडा यसको त नि जताततै छरेर उम्रिन्छ।
हो कि।
अँ यो त भित्तैभरि छ मेरो त। लानु भएको थिएन मेरोदेखि नि।
अह मैले त हिजो अस्ति मिनाहरूकोदेखि हाँगा पो लगेँ। ए बिरुवै पलाउँछ?
कति पो छ त मसँग बिरुवा। यहाँनिर यो बिरुवा यो आफै यो हावाले फुकेर कि यो
ओए उम्रिन्छ पो यसरी?
अँ यो आफै उम्रिन्छ।
लु हौ, हो त्यस्तो उयो पनि कति धेरै बनाउनु भएको तपाईँले, उयो खालको ऊ त्यो भित्तामा खालको भित्ता।
कुन
अँ कति धेरै पो सार्नु भएको रहेछ।
अँ एउटैबाट मैले धेरै सारेँ।
ओए कति राम्रो भयो। रेड कलरको चाहिँ छैन,
खै एउटा कलरको चाहिँ छ त्यहाँनिर, कहाँ फुल्दैछ भर्खर सानो
रातै?
रातै कस्तो
त्यो सरिस्माहरूकोमा भएको त्यो अर्कै कलर छ नि, हो त्यो कम्ती मन परेको होइन। हो त्यो कस्तो दामी फुलेको नि,
सपनाको आमा
मेरोमा नि छ त्यो त ठुलो।
सपनाको आमै देख्नु होला।
मेरोमा त पहिल्यै थियो, विपनाले उतादेखि ल्याएको अरे उनीहरूको त।
ए यो त सिराएको सानोदेखि खुट्टामा नि।
कहाँदेखि? कहाँ मेरो?
अँ उ त्यो चिलाएको रहेछ माथिबाट त
ए कति राम्रो राम्रो। यो त एक साल मात्रै फुल्छ नि।
आलु फुल अरे।
लु गइयो मेनुका, कहिले सकेर आउनु हौ उकालोमा? 3-4वटा सक्नु त सक्छौँ। विपनहरूसँग खोइ सँगै खन्नु भन्दै थियो निन्नीले, तिमीहरू जान्दैनौ होला भन्दै थियो। आइ
विपनहरूको पनि त्यो त तल पनि छ नि विपनहरूको।
अनि जस्तो
हामीले बाङ्गो पार्नु त धेरै
आया हो, आज नि पानी पर्छ हौ। होइन नि यो असारे मकै रोप्छन् नि, यो मकै फलेर निकालेर। साथीहरू असारे मकै चाहिँ यतिको भइसकेछ, धान चमरा नै निस्किसकेछ बेसीमा। यो फलेर अनि मकै लाउनु पर्ने, ए धान लाउनु पर्ने। कति गाह्रो कति गाह्रो। हामी चाहिँ हाम्रो खेतमा आइपुग्न लाग्यौँ है साथीहरू। सबैले असारे मकै लाउनु भएछ, हामी त सकिँदैन पनि लाउनु पनि।
हाम्रो त छैन।
त्यस्तै तास्नुपर्ने होला नि।
कस्तो? त्यसरी त तास्नु पर्ने।
ए भित्रै मात्रै तास्नुपर्ने, भित्रै मात्रै।
हँ होइन नि, छेउ आचिला पनि आली पनि भोलि आली लाउनु पर्ने अरे, भोलि हिलो जोत्ने अरे।
अरे बाफ्रे,
राज्य कान्छा दाजुहरू पनि आइसक्नु भयो कि? मै छोरी किराती।
गहुँ होइन त्यो।
कुन हौ? ए अँ, पाकी पो सकेछ नि, काटेकै रहेन रहेछ गहुँ।
त्यो छेउ पनि त्यसरी गर्नुपर्ने।
छ्या, साह्रो छ हौ। अब खेत सकिन्जेल चाहिँ काल आउने पर्यो कामको।
छेउको पनि यता भित्रै ल्याउनु होला नि तास्दै।
त्यसरी त हाम्रो पानी खाने धारा।
यसै पानी हो मसुरी ताल खेतमा आउने
खेत खनेको छस् कि छैन सुबिना?
धान मात्रै पो रोपेको थियो, धान र रोपेको र गोर्नु।
हो कि?
त्यो ठुलो तालमा कहाँ रोप्यो भने जामतारेहरूकोमा।
माथि रोपिस?
अँ
ए आली काट्नु आउँदैन त्यसो भए?
अँ त म त तासेको पनि त छैन।
ए आउँछ। तास्दै गर्दा राज्यको दाजुहरू पनि आउनु भएको रहेन रहेछ।
पेटुकेहरूको त कहाँ यतापट्टि हो?
त्यो के पो भन्छ, गोठ छैन उयो तलतिर गोठ हो, त्यसको मासतिरको जोतेको छ नि, त्यही हो।
अँ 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 ए
बेसी त
मकै रोपेको खेतमा नि।
मकै छ, तर कस्तो पातलो छ त नि।
गहुँ
गहुँ त यति धेरै रहेछ।
आज एआईले यसो म गहुँ
ए कति हाँस उठ्छ नि। ए अहिले
मलाई खा गर्दै एउटा मान्छेमा भट्टै घोचिदिन्छु।
चाउचाउहरूको होइन
हाम्रोमा फेरि पानी खाने हुनै हुँदैन कि।
पुग्दैन नि,
ज्योतिहरूकोमा राख्छन्, घरि रामसरकोमा, घरि गाविसमा।
हो कि?
हामी त लास्टमा छौँ, हाम्रोमा जोडिने भने पनि टिकैहाल्छन्, के गर्ने।
खाने पानी।
अनि तपाईँहरूकोमा पनि कमला सुब्बा।
साथीहरू हामी चाहिँ खेतमा पनि आइसक्यौँ। यो चाहिँ हाम्रो खेत, यो खन्नुपर्ने अनि यो पनि खन्नुपर्ने, 3-4वटा छ। अब चाहिँ हामी सुरुमा डिउ अलिकति खान्छौँ अनि मात्रै काम गर्छौँ है। अब कति गर्मी हौ, बेसी त बेसी नै रहेछ। आइ जम्बु डिउले त हामी त बढी फुट्छ होला। डिउ खासमा खानु त राम्रो होइन, तर नि के पो दह्रो खाइन्छ त। कस्तो गिलास पनि ल्याइएन हौ, कसकोदेखि ल्याएको?
गोरा।
यसरी त म त खानै सक्दिनँ, साह्रै घोच छ हौ। लु खा।
ए आन्टीको त सब
कति राम्रो देखेको। साथीहरू हामीले चाहिँ खनेर सक्यौँ है। खुट्टाको हालत सुबी, तेरो खुट्टा यसो गर्दा
मेरो त्यही
दुइटा गर्न यसरी। आयो खुट्टा यस्तो भएको छ साथीहरू। हामीले चाहिँ खनेर सक्यौँ। अब अहिले जोतिदिनुहुन्छ अरे, अनि हामी जानुपर्ने हुन्छ साथीहरू। जोतिसकेर जान्छौँ अब खाजा खाने अनि जाने घर। तुम्बालाई चाहिँ केमा दिनु होइन, म पनि
कति साह्रो पो हुन्छ त फेरि।
हो कि
अँ
साथीहरू हाम्रो खाजा ए खाँदैछौँ। हात पनि कति सफा छ। अब यत्तिकै खानुपर्ने हुन्छ, पानी छैन नि त यहाँ। अनि हुन्छ, आफ्नो हात आफै चोखो हुन्छ। के भन्छ, जिस्किन्छ।
सर्भिसले सोद्धा पनि भन्दैन।
ए हो कि सर मिसले सोध्छ? सकिँदैन पेल्नु टोयलेटमा त कति।
जब त्यो प्लेन क्रास भएको भिडियो देखायो नि, मेरो त होसै उडी गयो नि त्यहाँदेखि त।
अनि त डराइस। ए कति साह्रो पानी पर्यो, म त पानीले भिजी भिजी खेतालालाई खाजा दिनु गएको। अनि दाउरा होइन चिर्ने। हौ साथीहरू, हामी चाहिँ उकालो लाग्यो है घरतिर। अब चाहिँ हाम्रो छुट्टी भयो दुईजनाको, खाजा साजा खाएर लाग्यो है उकालो। उकालो त खुट्टै चढ्नु मान्दैन, के गर्नु। मकै बारी पनि कम्ती छैन।
बाटो त पर छ त।
असारे मकै लु, म कहाँ जान्छ त्यही हिँड्दैछु, उल्टो बाटो पो लाँदै रहेछ फेरि। आइया खेतै खेत कम्ता छ त। उफ कति गर्मी हौ, उकालो त मरिने पो रहेछ। कहाँ हो? ए कस्तो दामी है गाउँ। यस्तोको पहिला त चुइगम पो हामी त साह्रै बनाउँथ्यौँ त हौ, खान्थ्यौ तिमीहरू पनि? थाहै छैन होला तिमीहरूलाई त। हामी त केटाकेटीमा बाँदर रुङ्दै खान्थ्यौँ। उफ कति काबु भएको है लेकदेखि, ए बेसीदेखि लेक चढ्नु गाह्रो भयो। अँ 4 पो बज्न आँट्यो साथीहरू। हामी चाहिँ हाम्रो गाउँ हेर्नुहोस् है, पुच्छर पुच्छरतिरको क्यारे सुबी। आज पानी परेन भनेको, आज चाहिँ दिन राम्रो भयो साथीहरू। प्लास्टिक लगेको बेला त पानी नपर्दो रहेछ, सधैँभरि प्लास्टिक बोक्नु पर्ने रहेछ, बोकिएन, पानी नै परेन। पसिना कति धेरै आयो, उकालो कम्ती गाह्रो भएन त हिँड्नु त। हाम्रो गाउँठाउँ यता तल तलको है साथीहरू, हाम्रो घरदेखि मुनि मुनि यस्तो छ। घाम पो आज त चर्कियो त दह्रो घरि। आमा मायाको गाउँ